नमस्कार साथीहरू, आज चैत्र 12 गते नेपालीहरूको दोस्रो दशैं चैते दशैंको उपलक्ष्यमा सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा रिडी हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से 14.21 अङ्कले बढ्दै हिजो करेक्सन भएको नेप्से फेरि बाउन्स ब्याक दिँदै कारोबार रकम भने हल्का खुम्चँदै 13 अरब 16 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले यो सातालाई बिदा दिएको छ। अब आउने साता नेपालमा नयाँ प्रधानमन्त्री बालेन्द्र शाह बन्दैछन्। बालेन्द्र शाहको प्रधानमन्त्रीलाई आउने साता बजारले कसरी रियाक्सन गर्छ भन्ने हेर्न लायक कुरा छ। आजको नेप्सेलाई डेली वाइज रूपमा, विकली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै आज हाइड्रो पावर सेक्टरमा फेरि चमक आएको छ। हाइड्रो पावर सेक्टरको अबको गन्तव्य यात्रा कहाँसम्मको हुन सक्छ र यो सेक्टर अन्तर्गतको रिडी हाइड्रो पावर कम्पनी, जुन कम्पनीमा व्यापक अपरेटरहरू लागेको अवस्था देखिन्छ, यसको जुन एउटा रेसिस्टेन्ट जोन थियो त्यो जोनलाई आज पनि तोड्न सकेको छैन। अब आउने हप्ता यो जोनलाई तोड्न सक्छ कि सक्दैन भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टरको अवस्था पनि हामीले जानकारी गराउनेछौँ र यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई मेजरमेन्ट गर्ने यो फेयर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताहरू ग्रिडीमा छन्। आज यो घडीको सुई 74.96मा पुगेर बन्द दिएको छ। अब लगानीकर्ताहरू एक्सट्रिम ग्रिडीतर्फ अगाडि बढ्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा राखिसके पछाडि आज नेप्से 0.48%ले बढ्दै 2950.16 अङ्कमा पुगेको छ। सबै सब इन्डेक्सहरू बढेका छन्, ब्याङ्किङ पनि बढेको छ। आज ट्रेडिङ सेक्टर सर्वाधिक पर्सेन्टेजले घटेको छ। होटल एन्ड टुरिज्म सेक्टर बढ्दै गर्दा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर आज घटेको रहेछ। आज हाइड्रो पावर सेक्टर सबभन्दा बढी पर्सेन्टेजले बढेको छ, जुन सेक्टरको आज हामी विश्लेषण गर्दैछौँ। Finance, micro finance, non life बढ्दै गर्दा लाइफ घटेको रहेछ। म्यानुफ्याक्चरिङ पनि दोस्रो सर्वाधिक पर्सेन्टेजले बढ्ने सेक्टरमा छ। अदर्स बढेको छ। म्युचुअल फन्ड इन्डिसिजन रहेछ। इन्भेस्टमेन्ट सेक्टर पनि बढेको छ भने आजको दिनमा टप गेनरमा यो होटल फरेस्ट, त्यस्तै गरी रिलायन्स स्पिनिङ, एसकेएचएल, बी भुजरुङ हाइड्रो, एसओ यो सोलु हाइड्रो, यी सब कम्पनीहरू नयाँ जेनजी आइपिओ खोलेर आएका कम्पनी हुन्। र आज त्यस पछाडि नेसनल हाइड्रो पावर यो एनएचपिसी आज टप गेनरमा रहेछ, रिडी टप गेनरमा, त्यस्तै गरी यो शुभम पावर टप गेनरमा, त्यस्तै गरी यो मञ्जुश्री फाइनान्स डिबेन्चर, एमकेएससी लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा पञ्चकन्या my hydro रहेछ, सिन्धु रहेछ, कर्पोरेट बिबिसी। आज बिबिसी यति धेरै पर्सेन्टेजले घट्दाखेरि पनि बजार हरियै भएर बन्द भएको छ, यो खुसीको कुरा। त्यस्तै गरी फन्ड योजना फन्ड, एसए, बिबिएल, साल्पा, त्यस्तै गरी यो डिबेन्चर, त्यस्तै गरी यो लार्ज क्याप फन्ड लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा आज एनआरएन एक नम्बरमा परेको रहेछ, जुन एनआरएनको हामीले केही दिन अगाडि विश्लेषण गरेका थियौँ, एसवाई प्यानलको हामीले अस्ति विश्लेषण गरेका थियौँ। अब यो ब्लास्ट हुँदैछ है साथीहरू भनेका थियौँ, नभने आज यो ब्लास्ट हिजो आज ब्लास्ट भयो। एनएचपिसी, रिडी, एनजिपिएल, एकेजिसिएल, केबिएल, अपी, शिवम, राधी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर सेक्टर छ। आज हाइड्रोको कारोबार 6 अरब 13 करोडको छ, लगभग 50% नेरोफेरोमा हाइड्रो छ। म्यानुफ्याक्चरिङ आज दोस्रोमा उक्लेको छ, 1 अरब 53 करोड, कमर्सियल ब्याङ्क 1 अरब 42 करोड, इन्भेस्टमेन्ट सेक्टर पनि आज यो अरबपतिको क्लबमा छिरेको रहेछ, 1 अरब 32 करोड। डेभलपमेन्ट, माइक्रो लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज नेप्से कन्ट्रिब्युटरमा आज पनि यो भर्खर आइपिओ जारी गरेको यो सोलु 3.8%ले बजार बढाउने भूमिका।
खेलेको रहेछ। त्यसै गरी Reliance Spinning, NTC, NBL, NRN, Nabil, SY panel, Global IME, Upper, CIT लगायतका कम्पनीहरू आज बजार बढाउने भूमिकामा रहेछन् भने बीबीसी आज बजार घटाउने भूमिकामा रहेछ। एचआइडिसिएल, केबिएल, सर्वोत्तम, कर्पोरेट लगायतका कम्पनीहरू बजार घटाउने भूमिकामा रहेछन्। सेक्टरको कुरा गर्नुहुन्छ भने आज हाइड्रो पावर सेक्टरको 8.05% बजार बढाउने भूमिकामा छ भने ट्रेडिङको 4.05 छ। ट्रेडिङले बजार घटाउन लागि पर्दै गर्दाखेरि पनि अन्तिममा हाइड्रोमा बहार आइसकेपछि बजार पोजिटिभ भएर करिब 15 अङ्क जतिले बढेर बन्द भएको अवस्था देखिन्छ। आज टप 10 ब्रोकरको फोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58 को बाई छ, 34 को बाई छ, 42 को बाई छ, 48 बाई छ, 44 बाई छ, 77 बाई छ। यसरी हेर्दाखेरि 10वटा उत्कृष्ट ब्रोकरमध्ये 6वटा ब्रोकर, त्यसमा पनि लिडिङ नम्बर 1 ब्रोकर 58 लगायतको बाई रहेछ भने बाँकी 4वटा ब्रोकरको मात्र सेल रहेछ भन्ने कुरा राखिसकेपछि अब आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज कस्तो प्रकृतिको क्यान्डल बन्यो। आज 14.22 अङ्क 21 अङ्कले बढेर नेप्से इन्डेक्स 2950 सम्म पुगेर बन्द दियो र आजको लो 2918.22 थियो र 2951.28 आजको हाई थियो। र हिजोको जुन बेरिस क्यान्डल थियो त्यो बेरिस क्यान्डलको तल ग्याप डाउनमा ओपन भयो आज क्यान्डल। यो ग्याप डाउनमा ओपन भइसके पछाडि बन्द हुने बेलामा यो बेरिस क्यान्डलको 50% भन्दा माथि गएर आजको यो बुलिस क्यान्डलले चाहिँ क्लोजिङ दिएको हुनाले यसलाई पियर्सिङ प्याटर्न, बुलिस प्याटर्न भनेर भनिन्छ। यो बुलिस प्याटर्न बनेको हुनाले अब आइतबार यो क्यान्डलको हाई छ नि 2969.50, भन्न खोजेको यो 2960 देखि 2970 भन्दा माथि गएर बन्द हुन सफल भयो भने बजार 3000मा छिर्यो। अब आइतबार बजार खोल्दाखेरि देशले नयाँ जेनजी युवा प्रधानमन्त्री पाउँदैछ, नयाँ अर्थमन्त्री पाउँदैछ, देशमा केही गर्नुपर्छ भनेर हुटुटी बोकेको प्रधानमन्त्री बन्दै हुनुहुन्छ। उहाँहरूलाई अब बजारले कसरी स्वागत गर्छ भनेर लगानीकर्ता त्यो दृश्य हेर्न एकदमै उत्सुक छन्, कहिले आइतबार आउला भनेर पर्खाइमा बसेको अवस्था देखिन्छ। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। र हामीले हिजै के भनेका थियौँ भन्दा यो लेभल 2890 देखि 2925 एकदम मजबुत सपोर्ट हो भनेका थियौँ। आज लो आउँदाखेरि कतिसम्म आयो भन्दा 2918 सम्म झर्यो। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन लाइनलाई आज रेसिस्टेन्ट लिएको छ। अब आइतबार यो ट्रेन लाइन पनि ब्रेकआउट गर्नु पर्यो। यो माइनर रेसिस्टेन्ट 2960 देखि 2970 को एरियालाई पनि ब्रेकआउट गर्यो भने बजारले चाहिँ आइतबार बालेन शाहलाई 3000 को इन्डेक्स सहित स्वागत गर्छ कि भन्ने आशामा हामी लगानीकर्ता बसेका छौँ भन्ने कुरा राख्न चाहे। यस्तो अवस्था आजको बजारलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। सपोर्ट ट्रेनले पहिले बाई स्ट्रङ दिएको, अहिलेसम्म बाई भ्यालिडै छ। R5मै गएर ठोकिएको छ, तर R5लाई आज क्रस गरिसकेको छ। एमए 50 दिनभन्दा माथि छ। चुकुलको रेसिस्टेन्ट 3028तिर चुकुलले रेसिस्टेन्ट देखाउँदैछ। हेरियो क्यान्डललाई हाई मानेको छ। यस्तो अवस्था प्राइस सेक्सनबाट देखिन्छ भने बलिन्जर ब्यान्डबाट EMA 5 days भन्दा तल नजाँदासम्म आत्तिनु पर्दैन है साथीहरू भनेर हामीले हिजै भनेका थियौँ। आज पियर्सिङ बुलिस प्याटर्न बनेको छ। अब बलिन्जर ब्यान्डको आउटसाइडमा त क्यान्डल वाक गरेकै छैन, यसरी आउटसाइडमा वाक गर्छ कि बुलिस बजारमा। हेर्नुहोस् त, यसरी आउटसाइड आधा क्यान्डल बाहिर आधा क्यान्डल भित्र गरेर वाक त अझै गरेकै छैन बजारले, अहिले त भित्रै छ। EMA 5 days र बलिन्जर ब्यान्डको अप्पर ब्यान्ड बिचमा क्यान्डलहरू बनिराखेका छन्। यस्तो अवस्था ब्यान्डबाट विश्लेषण गर्दा देखिन्छ। ब्यान्डको फराकिलो फुकाइ हुँदै गरेको अवस्था देखिन्छ। भोलाटिलिटी चाहिँ पुरा बुलिस छ भन्न सकिन्छ, तर भोल्युम चाहिँ आज बजार बढ्दा भोल्युम घटेको छ। भोल्युम किन घट्यो त भन्दा आइतबार कसरी बजारले रियाक्सन गर्छ, बालेन्द्र शाहको नाममा भयङ्कर सेलिङ पो आउने हो कि भनेर लगानीकर्ताहरू त्रसित हुने अवस्था देखिँदाखेरि आज हल्का भोल्युम घटेको। हिजो 15 अरब 9 करोडको सेलिङको भोल्युम थियो, तर सेलिङ भने पनि हिजो उत्कृष्ट 10वटा ब्रोकरमध्ये 8वटाले बाई गरेका थिए। आज 13 अरब 16 करोडको भोल्युम छ। हाइड्रोमा लास्ट आवरमा व्यापक बाइङ आएको छ। हाइड्रोले नै यो बजार माथि लाने र हाइड्रोमा सेलिङ नआउँदासम्म बजार घट्न सक्ने सम्भावना छैन। र आरएसआईले फेरि कतिको लो लगाएर 70 को लो लगाएर यसरी माथि गयो, डाइभर्जन बनेन। डाइभर्जन यो बेरिस डाइभर्जनलाई इनभ्यालिड गरिदियो, किन भन्दा यस्तो अवस्था देखिएको थियो। हामीले हिजो भनेका थियौँ यस्तो अवस्था छ है साथीहरू भनेका थियौँ। के भनेका थियौँ भन्दाखेरि यो डाइभर्जन बन्यो है भनेका थियौँ। कसरी डाइभर्जन बन्यो भन्दाखेरि बजारले चाहिँ हायर हाई बनाउँदै थियो, प्राइसले यताभन्दा यताको हाई बन्दै थियो, यस्तो हायर हाई थियो बजारमा।
तर आरएसआईमा के थियो भन्दा लोवर हाई थियो। यस्तो प्रकारको प्याटर्न आरएसआई र प्राइस एक्सनमा देखिँदा त्यसलाई बेरिस डाइभर्जन भनिन्छ। तर यो इनभ्यालिड हुनको लागि योभन्दा माथि जानु पर्यो। अबको आरएसआई 74.70 भन्दा माथि जानु पर्यो, तर आज 71.14मा पुगेको छ, 70सम्म आएर यस्तो अवस्था आरएसआईबाट विश्लेषण गर्दा देखिन्छ। अब यो तपाईँको एमएसिडीको बार आज बजार बढे पनि अलिकति मधुरो र छोटो बनेको छ है। हिजोको बार थियो 17.91, आजको बार छ 15.88। हिजोको एमएसिडी लाइन थियो 67.84, आजको लाइन छ 69। एमएसिडी लाइन त माथि नै गइराखेको रहेछ है साथीहरू। हिजोको सिग्नल लाइन 49.94 थियो, आज 50। यी दुईटा लाइन चाहिँ माथि नै गइराखेका छन्, तर बार अलि छोटो र मधुरो बनेको छ। आक्रामक बायरहरू छैनन् कि भन्ने कुरा यो बारले देखाउँदै गरेको अवस्था देखिन्छ भने यता स्टोकेस्टिक आरएसआई अब 100 को यात्रामा लम्कँदै गरेको अवस्था देखिन्छ। 96.77 मा स्टोकेस्टिक आरएसआई पुग्दै गर्दा यता यो रेड लाइन पनि 88.79 मा पुगेको छ र यसरी पहिला यहाँबाट खसेको थियो, यहाँबाट खसेको थियो, तर बुलिस मार्केटमा यहीँ गएर जिगज्याग जिगज्याग ज्याग भएको पनि हामीले विगतमा देख्ने गरेका छौँ। यस्तो अवस्था स्टोकेस्टिक आरएसआईबाट देखिन्छ भने यता यो एमएफआईबाट हेर्दाखेरि आज हल्का सेलिङको जस्तो देखिन्छ, किनभने भोल्युम कम छ आज। अब आइतबार फेरि यहाँबाट उठ्न सक्ने सम्भावना हुन्छ। आज लास्ट आवरमा बढी बाई भएको हो कि जस्तो मलाई लागेको छ, किनभने लास्टमा बजार फर्किएको छ। ए लास्टमा भी सेप बनाएर तपाईँको मनी फ्लो इन्डेक्स माथि गयो भनेपछि लास्टमा बाइङ आएको रहेछ भनेर हामीले बुझ्न सक्छौँ। किनभने लास्टमा मिडिल बेन्डमा क्यान्डलले सपोर्ट लिएर, आवरली क्यान्डलले सपोर्ट लिएर आज बजार फर्केको रहेछ। 4 घन्टा मिडिल बेन्डभन्दा तल गए पनि क्लोजिङ माथि क्लोजिङ माथि हुँदै माथि गएको रहेछ। यो अप्पर बेन्ड र लोवर बेन्डको दूरी एकदमै नजिक भएको थियो, अब फेरि ब्लास्ट हुन्छ। यसरी नजिक भएपछि ब्लास्ट भएको पाइन्छ। आवरबाट हेर्दाखेरि आज व्यापक बाइङ प्रेसर चाहिँ अन्तिम घन्टामा 4 अरब 91 को कारोबार त आज अन्तिम घन्टामा परेको रहेछ, नभए 3 घन्टामा त्यति कारोबार रकम परेको रहन्छ। आरएसआई पनि 60कै लेभलबाट उठेर, यो हो कि बुलिस मार्केट भनेको। आरएसआई के भयो त भन्दा 60कै लेभलबाट उठेर माथि गयो, कतिसम्म 59.56 सम्म आएको रहेछ। त्यस्तै गरी यो बार पनि घन्टाको बार, यो बार चाहिँ मधुरो र छोटो बन्यो। अब आइतबार फेरि बुलिस क्रसओभर गर्न सक्ने सम्भावना छ। यता स्टोकेस्टिक आरएसआईको कुरा गर्नुहुन्छ भने यस्तो यम प्याटर्न बनाएर झरेको रहेछ। अब आइतबार बढेपछि फेरि फर्किन्छ। यस्तो अवस्था आजको बजारलाई डेली वाइज रूपमा, आवरली वाइज रूपमा र अब विकमा पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ, किनभने यो साताको अन्तिम दिन पनि यो आज विकबाट आजको बजारलाई विश्लेषण गर्दा विकको बलिन्जर बेन्ड भयङ्कर फराकिलो हुँदै आउटसाइड वाक गर्न सुरु गरे। हेर्नुहोस् त, 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4, 5 हप्तासम्म बजार बढिसक्यो विकमा त, र बेन्ड मजाले फोक्न सुरु गर्यो। बजार पुरै बुलिसमय हुँदै गरेको अवस्था देखिन्छ। विकको भोल्युम पनि भयङ्कर परेको छ। यस पछाडि जुलाई पछाडि जुलाईमा 95 अरबको भोल्युम पर्दै गर्दा यो हप्ता 82 अरबको भोल्युम परेको छ। भोल्युमले फुल्ली सपोर्ट गरेको छ। यता आरएसआई पनि तपाईँको 70तिर विक आरएसआई पुग्यो, पहिलाको हाईलाई तोड्यो, जुलाईको आरएसआईलाई तोड्यो यसले। अब 80 85सम्म पुग्न सक्ने सम्भावना हुन्छ। एमएसिडीको बार एकदमै लामो बनेको छ, बुलिस बार बनेको छ। यता चाहिँ एमएसिडी 49.27मा पुगेको छ। यता यो 32.42मा हिस्टोग्राम बार पुगेको छ। यता 16.85मा यो सिग्नल लाइन पुगेको छ, जबकि गत हप्ता 24मा थियो। यो बार तपाईँको 33.18मा एमएसिडी लाइन थियो र 8.75मा यो रेड लाइन थियो। यसरी यो पनि पुरै बुलिसमै हुँदै गरेको जस्तो देखिन्छ। स्टोकेस्टिक आरएसआई पनि जिगज्याग जिगज्याग हुँदै भर्खर उठ्यो। अब यसको यात्रा पहिलाको हाई यतातिर छ, यो हाईलाई तोड्यो भने 100 हो साथी हो, 100 हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो तपाईँको यो अगस्त जुलाईमा तपाईँको 2024मा चाहिँ 100मै पुगेर मात्रै खसेको थियो, तर यसपालिको जुलाईमा चाहिँ अलिकति तलैबाट 71 72 टूबाट खसेको अवस्था देखिन्छ। यता एमएफआईबाट हेर्दाखेरि पनि डब्लु प्याटर्न बनाएर उठ्यो। अब पहिलाको हाई यो थियो, अब यी हाईलाई तोड्दै यो चाहिँ विकमा पनि 91सम्म पुगेको हामीले ब्याक टेस्टिङबाट देख्छौँ, तर 80 भन्दा माथि गएपछि अलिक ओभरबोट भनेर भनिन्छ। यसरी आजको बजारलाई आवरली चार्टबाट, डेली चार्टबाट, विकली चार्टबाट विश्लेषण गर्दा तिनवटै चार्टबाट बजार मजाले बुलिस ट्रेन्डमा प्रवेश गरेको अवस्था देखिन्छ। अब कुरा अरुका सुन्ने साथीहरू, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने अवस्था बनाउनको लागि तपाईँले सेयरका ज्ञान लिनको लागि केही रकम लगानी गर्नुपर्ने हुन्छ।
धुन्दा पैसा कमाउँछु भनेर बिना ज्ञान हाम फाल्नु भनेले डुबाउँछ। त्यसकारण ज्ञान लिनको लागि सेयरका तालिमहरूमा आउनुहोस्। हाम्रो भोलिबाट टेक्निकल क्लास सुरु हुँदैछ। आजसम्म फन्डामेन्टल थियो, टेक्निकल मात्रै सिक्ने इच्छा छ भने आउनुहोस्, तलको नम्बरमा हाम्रो कन्ट्याक्ट गर्नुहोस्। वाट्सएप, भाइबर, इमो, टेलिग्राम अथवा टेलिग्राम त छैन अहिले, मेसेन्जर, टिकटकबाट आउनुहोस् अनि तालिममा सहभागी हुन सक्नुहुन्छ। त्यस पछाडि यस्ता चार्टहरू पनि सब्सक्राइब गर्नुहोस् कि स्मार्ट चार्टलाई तपाईँले सब्सक्राइब गरेर यहाँबाट अध्ययन अनुसन्धान गर्ने, टेक्निकल गर्ने, फन्डामेन्टल गर्ने, यो एआई चार्ट, टेक्निकल चार्ट लिने हो भने स्टक गुरु भन्ने हाम्रो कोड हालेर जानुहोस्, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि आज हामी रिडी हाइड्रो पावर कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। तपाईँले धेरैचोटि अनुरोध गर्नुहुन्छ, धेरैचोटि हामीले यसको भिडियो क्लिपहरू पनि बनाएका थियौँ। आज चाहिँ फुल भिडियोकै यसमा एनालाइसिस गर्दैछौँ। यो कम्पनी आज 22.1 अङ्कले बढेको छ। यसको अनलकिङ डेट खोलिसकेको छ। जम्मा 2.4 मेगावाटको यो कम्पनी रहेछ। 2 अरब 32 करोडको यसको चाहिँ पब्लिक सेयर रहेछ। 2 करोड 32 लाख यसको चाहिँ पब्लिक सेयर रहेछ। पेड अप क्यापिटल 2 अरब 32 करोड छ। यसको चाहिँ तपाईँको क्वार्टर टूको इपिएस जम्मा 3.25 रहेछ, एनालाइज पनि 3.25, डिस्ट्रिब्युटेबल 3.25, नेटवर्थ 101.62 रहेछ। त्यति उत्कृष्ट त रहन्छ फन्डामेन्टलमा। पी रेसियोबाट अलि ओभर भ्यालुड रहेछ, अलि होइन धेरै नै ओभर भ्यालुड रहेछ। पिबिबी रेसियोबाट 3.73, आरओई 3.20, आरओई 2.01, ग्रोथ रेट यो क्वार्टरमा भने राम्रै प्रगति गरेको रहेछ। 51.74 पर्सेन्टेजले प्रगति गरेको रहेछ। ब्याङ्कको घट्दो ब्याज दरले हाइड्रोले अब आउने क्वार्टरमा पनि राम्रो प्रगति गरेको रिपोर्ट पस्कन सक्ने सम्भावना छ। पिजी भ्यालुबाट पनि अलि ओभर भ्यालु देखियो। फन्डामेन्टलमा अब प्रगति गर्दै गरेको हो कि जस्तो देखिन्छ भने आज एकुमुलेसन डिस्ट्रिब्युसनमा आज 58ले 1,87,000, 42ले 1,84,000 किता किन्दै गर्दा 64ले पनि 1,20,000 किता किनेको रहेछ। यता 57, 49, 96ले हल्का बेचेको रहेछ। आज लगभग 4.5 लाख किता चाहिँ आज बाई भएको रहेछ, एकदम आक्रामक बाई भएको रहेछ। यता ब्रोकरबाट हेर्नुहुन्छ भने 58 एक्लैले 22.32%, 42ले 16.49, 64ले 17.72% बाई गर्दै गर्दा यता 58ले जम्मा 6.79%, 85,279, 57, 49 लगायतका ब्रोकरले बेचेका रहेछ भने एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने 58को अझै पनि 10 लाख होल्डिङ छ। यसको 10 लाख कति छ भन्दाखेरि यसको बाई तपाईँको बाई रेट कतिमा रहेछ भन्नुहुन्छ भने यसको बाई 352.41को बाई रहेछ। यस्तो अवस्था यो ब्रोकर एनालाइसिसबाट रिडी हाइड्रो पावर कम्पनीको विश्लेषण गर्दा देखिन्छ। अरू होल्डिङ भएका ब्रोकरहरू कुन रहेछन् भनेर हामीले देखाउँदाखेरि तपाईँले के बुझ्नुहोस् त भन्दाखेरि अरू तपाईँको 58, 25, 47, 60, 48 लगायतका ब्रोकरहरू रहेछ। आज लगभग सर्किटमा काम भएको छ, कम्प्लिट पार्सियल सर्किट गरेको छ। ब्लकमा आज 4,26,600 किता, 630 किता बाई हुँदा गर्दा जम्मा 75,129 किता सेल भएको छ। 69,815 किता म्याचिङ भएको छ। त्यस्तै गरी आजको दिनमा टोटल बाई तपाईँको 5,73,135 किता, 1,89,288 किता सेल र 3,67,551 किता म्याचिङ। आज व्यापक रूपमा यो कम्पनी बाई भएको छ भन्ने कुरा चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलका विभिन्न फिचरहरूको बारेमा बुझेर, सिकेर, अध्ययन गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्नुहोस् भनिरहेको छौँ हामीले। यस्ता प्याकेज नलिनुहोस्, यी सस्ता भनेर सस्तो बेसाले चाहिँ पखाला लाउँछ। तपाईँहरूको लागि 1 इयरको प्याकेज लिनुपर्छ, 365 दिनको, जुन प्याकेज 5 जनाले सेयर गर्न सक्नुहुन्छ। 10 दिन यसमा प्लेटिनियम फिचर पनि छ। प्लेटिनियम फिचर भनेको हो यसमा भएका फिचरहरू 10 दिन चलाउन पाउनुहुन्छ। एकदम बेस्ट भनेको यो हो। तपाईँले 7 जना मिलेर यो लिँदाखेरि एकदमै उत्कृष्ट प्रोडक्ट छ यो। यसमा हाम्रो कोड प्रयोग गर्नुभयो भने त व्यापक छुट पनि पाउनुहुन्छ। तपाईँले अहिले 25% छुट पाएर 74,997मा यो प्याकेज लिन सक्नुहुन्छ। ई सेवा आइपिएस खल्तीबाट फोन पेबाट पे गर्न सक्नुहुन्छ। 7 जना मिलेर लिनुहोस्, तपाईँलाई लागत पनि कम पर्छ भन्ने कुरा, यदि इच्छुक हुनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब आज हामी यो रिडी हाइड्रो पावरको विश्लेषण गर्दै गर्दा हाइड्रो सेक्टरलाई छोड्नु भएन। हाइड्रो सेक्टरले इतिहासमै नयाँ हाई बनाउँदै, इतिहासमै नयाँ हाई कसरी बनायो त भन्दा यसले 4050लाई पनि ब्रेकआउट गरेर यो ट्रेन लाइन, यताबाट आएको ट्रेन लाइन फेरि यो हाई, त्यस पछाडि यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन लाइनमा गएर आज मजाको बुलिस क्यान्डल फर्मेसन गरेको रहेछ। 62.78 अङ्कले यसले आज चाहिँ वृद्धि दिएको रहेछ। अब यो सेक्टरको यात्रा कहाँ हो त भन्दा 4475देखि 4590को यात्रामा हाइड्रो सेक्टर निक्ल्यो।
ब्रेकआउट रिटेस्ट गरेर उठेको फेरि एक दिन रेड क्यान्डल पनि आएको थियो। यस्तो अवस्था हाइड्रो सेक्टरको देखिन्छ र आजको दिनमा अब हाइड्रोको सपोर्ट यही हुन्छ, फेरि यही 4050देखि 3940को सपोर्ट अब हाइड्रोमा हुन्छ। सिआइटी लगायतका यस्ता कम्पनीहरू आज बाई लिस्टमा रहेछन्, 21वटा कम्पनी बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा परेका कम्पनीहरू 100वटा कम्पनी रहेछन्। तपाईँले यो एआई चार्ट, त्यस्तै गरी मेरो लगानीको न्युज लेटर, डेटा एनालाइटिक्स लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने हो भने राजु सर भन्ने कोड हानेर जानुहोस्, तपाईँले यसका प्रोडक्टमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि धेरै साथीहरूले यो रेडी पावर कम्पनीको लेटेस्ट अपडेट गरिदिन्न भनेर बार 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 अनुरोध गरेको हुनाले आजको भिडियोमा हामीले रेडी हाइड्रो पावर कम्पनीको विश्लेषण गर्ने जमर्को गरेका छौँ। आज रेडी हाइड्रो पावर 22.110 अङ्कले बढेर 379मा यसले क्लोजिङ दिएको छ। आजको हाई 379.40सम्म पुगेको थियो र एउटा मजबुत रेसिस्टेन्ट जोन, अब यो रेसिस्टेन्ट R1 हुन्छ, पहिला R2 थियो, अब के हुन्छ R1 हुन्छ। यो R1मा गएर ठोकियो। अब यसले आज मजाको बुलिस क्यान्डल फर्मेसन गरेको छ, बुलिस मरबुजु क्यान्डल फर्मेसन गरेको छ। धेरै क्यान्डल, यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल, यो 1 2 3 4 5वटा क्यान्डललाई जितेर टपमा गएर बन्द दिएको छ। तर अझ एउटा क्यान्डल माथि छ है साथीहरू, 380.10मा अझै एउटा क्यान्डल बाँकी छ। यदि यसले आइतबार यो 380लाई ब्रेकआउट गर्यो भने यसको यात्रा धेरै माथि छ। यसको यात्रा तपाईँको 484 देखाउँछ, 2.618, त्यति अहिले त कल्पना नगरौँ, तर 400 त सजिलै पुग्छ। अब तपाईँहरूले यतातिर बाई गर्नुभएको थियो भने होल्डमै बस्नुहोस्, किन भन्दा यसले अब ब्रेकआउट गर्न सक्ने सम्भावना प्रबल छ। अघि मैले ब्रोकर फ्लोर सिट देखाएँ, आज व्यापक उठाइएको छ यो कम्पनी। अब यसले 380लाई पक्कै पनि यसपालि तोड्छ, किन भन्दा धेरै हान्यो कि यहाँ एक क्यान्डल हान्यो, दुई क्यान्डल, तीन क्यान्डल, चार क्यान्डल, पाँच क्यान्डल, छ क्यान्डल, सात क्यान्डल हानेर नसकेर तल झऱ्यो। अनि हिजो पनि त्यहीँ गएर हान्यो। आज त मजाको बुलिस मरुबोजु क्यान्डल बनाउँदै तोड्न चाहिँ तोडेन, तर तोड्ने अवस्थामा गएर पुरै त्यो एरियालाई एकदमै कमजोर बनाएर पुवाल बनाएर छोडिदियो आज। अब आइतबार पक्कै पनि तोड्छ र यस्ता प्रकारका ब्रेकआउट गरेपछि फेरि एकचोटि रिटेस्ट गर्न आउन सक्छ है साथीहरू, त्यसलाई चाहिँ याद गर्नुहोला। रिटेस्ट गर्न आउँदाखेरि 365 बिलो गयो भने प्रफिट बुक, त्यस पछाडि कतिसम्म आउन सक्छ त भन्दा 335देखि 345 यो लेभलमा यसको रेसिस्टेन्ट, अनि तल आएर फेरि माथि जाँदा यो लेभलमा फेरि रेसिस्टेन्ट, अनि रिटेस्ट गरेर यो उठेको हो। यसरी रिटेस्ट गर्छ कि ल हेर्नुहोस् त, यहाँ ब्रेकआउट गर्यो, रिटेस्ट गर्यो, अब ब्रेकआउट गरेर फेरि रिटेस्ट गर्छ। त्यो रिटेस्ट गरेर उठेपछि फेरि न्यू इन्ट्री गर्नुहोस् अनि एउटा टार्गेट हामी त्यति बेला फेरि भिडियो बनाउनेछौँ। यस्तो अवस्था यो रेडी पावर कम्पनीको आजको विश्लेषण गर्दा देखिन्छ। अब तपाईँले यहाँ देखिहाल्नुभयो, अब चुक्लुको रेसिस्टेन्ट पनि त्यही 380.10मा हेरियो क्यान्डलको हाईलाई यसले आधार मानेको छ। अब आइतबार यसले 380 भन्दा माथि क्लोजिङ दिनु पर्यो। आइतबार अब बालेन्द्र शाह प्रधानमन्त्री भएको नाममा बजार उफ्रियो भने यो 400 नपुग्ला भनेर भन्न सकिन्न, तर सचेत हुनुहोला, रिटेस्ट गर्न आउन पनि सक्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो साथीहरू। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। भोल्युम पनि आज आक्रामक छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ, भोल्युम सहित आज यसको मूल्य बढेको छ। बिग फिसरहरू यो कम्पनीमा छिरेका छन्। पिभोटको 8 397मा छ, सुपर ट्रेनको यतै छ। यस्तो अवस्था यो स्टकको देखिन्छ भन्ने कुरा राखिसके पछाडि आजको नेप्सेलाई hourly wise, daily wise, weekly wise रूपमा विश्लेषण गर्दाखेरिको अवस्था, हाइड्रो पावर सेक्टरको अवस्था र यो सेक्टरको रेडी हाइड्रो पावरको फन्डामेन्टल, टेक्निकल, ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँहरूलाई हामीले प्रस्तुत गरेका थियौँ। भिडियो मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा हो भने धेरैभन्दा धेरै साथीहरूले हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर हामीलाई अझ प्रोत्साहन गर्नुहोला, साथ दिनुहोला। भिडियो हेर्ने, च्यानल सब्सक्राइब नगर्ने भनेको अलिक पाप लाग्छ कि साथी हो, च्यानल पनि सब्सक्राइब गरिदिनु होला। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुरा गर्न चाहनुहुन्छ भने यता आउनुहोस्, लिङ्क खोलेर फलो गर्नुहोस्। यहाँबाट पनि हामीले धेरै कुराहरू सेयर गरिराखेका हुन्छौँ, यहाँबाट पनि तपाईँहरूलाई फाइदा भइराखेको हुन्छ। यस्ता फाइदाहरू लिनुहोस् भन्ने कुरा राखिसके पछाडि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।